Right, ready?
एकदमै झर्ना नौबिसे एकदम राम्रो क्या एकदम। हेलो गाइज, आज चाहिँ हामी चाहिँ यहाँ नौबिसे जाने भन्ने हाम्रो प्लान त्यो भएको थियो, केटाहरू दाइहरूले सल्लाह गर्नु भएको रहेछ। अनि त्यही भएर खबर भएर चाहिँ आज चाहिँ हामी दाइहरूसँग चाहिँ यसो यसो घुमिदिउँ न, आज नवमीको दिन हो, त्यही भएर भोलि जाउँ भनेको केटाहरूलाई, अनि आजै जाने भने, अनि त्यही भएर यसो हुन्छ। ल हामी चाहिँ आज चाहिँ यसो जानु पऱ्यो। हाम्रो टक्क हाम्रोमा सुरेश दाई हुनुहुन्छ होइन, सुरेश छ। अनि हाम्रो यहाँ अर्को हाम्रो यहाँ प्रकाश हुनुहुन्छ। अनि हाम्रो यहाँ राइडर यहाँ राज दाई पनि हुनुहुन्छ। अनि हाम्रो यहाँ विपिन दाई छन्। हाम्रो यहाँ लगायत सबै केटाहरू छन्। ऊ हाम्रो कविन्द्र राइडर भयो, अरू अगाडिहरू जाने गइसक्नुभयो। अगाडि यहाँ मेन अलि तगडा अहिलेसम्मको हाइएस्ट तगडा राइडर भने चाहिँ हाम्रो उहीँ हुनुहुन्छ अहिले। हेलो गाइस, आज चाहिँ हामी चाहिँ नौबिसे जाने भनेको थियौँ र हामी चाहिँ अलिकति पछाडि पनि पऱ्यौँ क्या, केटाहरू जति सब अगाडि लगाइसके। अनि त्यही भएर अलिकति धुलो उड्छ भनेर पनि म चाहिँ अलिकति पछि पछि रहेको छु क्या। त्यही भएर हामी यहाँ मेरो क्यामेरा चाहिँ अलिकति साथिरहेको छैन, त्यही भएर आज चाहिँ हामी चाहिँ नौबिसे जाने भनेको थियौँ। र अनि मैले केटाहरूलाई अगाडि पनि देखाइसकेको छु। हाम्रो साथीहरू चाहिँ ईश्वर लगायत चाहिँ हामी केटाहरूले स्पोन्सर चाहिँ राजद्वारा चाहिँ आज चाहिँ हामी चाहिँ नौबिसे जाने भनेको छौँ। नौबिसे झरना, तर झरना नाम के हो चाहिँ थाहा छैन, गएपछि हेरौँ। अब गाइजहरू अब बिस्तारै उहाँ गएपछि अब हामी सबै कुरो हजुरहरूलाई बताइदिन्छौँ। भेटेको उनीहरू तलबाट हाल र हामीले केटाहरूलाई भेटिसक्यौँ। अब त्यो हामीलाई धुलो खानिदिने भयो, भर्खर भर्खरकै शिकार हो। ल हाम्रो विपिन दाई र शिशिर दाईले चाहिँ धुलो लास्ट उडाउने क्या। हेलो ल होइन, अनि केटाहरू एकदम यहाँ धुलो उडाइरहने क्या। ल यो चाहिँ कोलाचौर भन्छ होइन, म कलेज जाने पनि यतिबाट आउँछु। यो चाहिँ अनि कोलाचौर त्यसलाई चाहिँ होइन। अनि टक्क क्या अति लाउड क्या, म त सिसा हेलमेट लाउँछु होइन, त्यति धुलो उडाएर क्या। अनि पछाडि हामी अझै पछाडि आउने साथीहरूले एकैचोटि हिँड्नलाई नि अलिकति अप्ठ्यारो क्या, एकैचोटि हिँड्नलाई नि अलिकति अप्ठ्यारो छ। अनि त्यो भएर धुलो यस्तो छ हेर्नुहोस्, अब त्यो यस्तो छ। अब चाहिँ यहाँबाट चाहिँ अलिकति पिच छ क्या, पिच छ। अनि त्यही भएर क्या अलिकति ल ल केटाहरू जाउँ न होइन। अनि यहाँबाट चाहिँ अब यस्तो पिच छ क्या, अब केटाहरूले कस्तो रन पाउँछन् होइन, त्यो थाहा छैन। भयो बिस्तारै बिस्तारै पछाडि लाई लाई केटाहरू यहाँ हाम्रो पर्का हाम्रो राज सर हुनुहुन्छ। ए बिस्तारै बिस्तारै। अब केटाहरू यहाँबाट चाहिँ पिच हो होइन, अब कस्तो रन पाउँछ चाहिँ थाहा छैन। अनि रन्काइन्छ है, अब त्यो सब अहिले एक्सपिरियन्स लाइसेन्सवाला हुनुहुन्छ, हामी चाहिँ लाइसेन्स छैन होइन, दाइहरू हो होइन। त्यही भएर के अब दाइहरूलाई सकेसम्म रेस्पेक्टै गर्नुपर्छ। अति क्या धुलो, बिहान बाइकले दुःख देला चाहिँ, बाइकले दुःख देला भनेको चाहिँ म चाहिँ आज साथीहरूकै बाइकमा आउनु भनेको थिएँ क्या। ल केटाहरू अब धुलो खाने दिन गयो। अब एउटा यहाँ राजा भन्ने होइन, ईश्वर विष्णु के राजा भन्ने उहाँ हो होइन, कस्तो धुलो उडाउने हो कि उल्टा क्या, उल्टा धुलो उडाउने क्या अलिकति। अब हाम्रो अर्को राजा दाइ आउनुभएको अनि अब त्यो यति तातेर त्यो पल पऱ्यो भने त मेरो साउन्ड फेरि एकदम हुन्छ क्या फेरि। अनि म झार्केतिर बाइक छोडेर जानुपर्ने अवस्था पनि आउँछ फेरि, त्यति साउन्ड लाग्यो भने। हेरौँ कहाँसम्म पुग्छ। यदि पल पऱ्यो भने त साउन्ड त एकदम लाउड आउँछ, एकदम लाउड आउँछ एकदम होइन। अब त्यति मात्र हो। पछि अब यहाँ चाहिँ सब इँटा भट्टा छ क्या, यस्तो इँटा भट्टा क्या। अब सब यहाँ चाहिँ धुलेपछि चाहिँ इँटाले नै चर्चित क्या, इँटै इँटा, इँटा भट्टा, इँटा भट्टा के, इँटा भट्टा मात्र यहाँ 30 देखि 40 वर्षसम्म होला क्या अहिलेसम्म नआएर पुरानो फेरि त्यस्तो इँटा भट्टा छ क्या।
यस्तो इँटा उता इँटा भट्टा गाडी हुन्छ। अनि धुवाँ धुलो चाहिँ यहाँ त के बेला धुवाँ गर्ने धुवाँ जसरी आएको लाग्यो क्या मलाई चाहिँ अहिले। हेलो, त्यहाँदेखि के कहाँबाट आउँछ क्या यहाँ पानी त्यस्तो क्या, कहाँबाट आउँछ कहाँबाट आउँछ क्या पानी यहाँ चाहिँ। अनि त ऊ भइरह भन्ने हुन्छ। अब यहाँ केटाहरू चट्ट ऊ छन्, अनि सब केटाहरू पछि पछि छन्। होइन, म पहिला पहिला 11 12 आउने बाटो चाहिँ हो क्या। म 11 12 पढ्दाखेरि म बाइक लिएर आउँथेँ। यहाँ मेरो हाइट नपुगेको कारणले चाहिँ मलाई नयाँ बाइक किनिदिन लास्टै अप्ठ्यारो मान्ने क्या ड्याडी मम्मीहरू पनि। अनि त्यही भएर अहिलेसम्म यो पुरानै बाइकले यामाहा हो भन्ने बाइक चलाइरहेको मैले चाहिँ, यामाहाको खुला बेटर। अनि यसमा जो धेरै चलाएर आएर राइड पनि अलिक कम्फर्टेबलै महसुस हुन्छ कि अहिले। यो चाहिँ अब जहाँ पनि लिएर जान सक्छु जस्तो भइरहेको क्या। र धेरै लाइसेन्स चाहिँ भुवनेश्वरी भन्ने कलेज हो। र हाम्रो म चाहिँ टक्क उतापट्टि हाम्रो पहिला 11 12 पढेको। म 9 क्लासदेखि पढेको चाहिँ यहीँ हो क्या। म सबै यहीँ पढेँ। अनि यो चाहिँ अब धार्के आइपुग्ने धेरै टाइम आएन, लास्ट गएर। र अब यो चाहिँ धार्केको पुल, धार्केको पुल हो यो चाहिँ। तल यो मसीखोलो भन्छ, यसलाई मसीखोलो भन्छ। अनि केटाहरू आउँदैछन्। अब हामी धार्केको सिमाना आइपुग्नु लाग्यो, टक्क धार्के बजार आइपुग्नु लाग्यो। केटाहरू त सब हरायो नि त, कता गयो यार, पछाडि कोही देखिँदैन त। ओ my God, यो को ठुलो मम्मीको छोरी यार। गाइजहरू, कति ब्ल्याक हान्ने स्मुथ छन् होइन, ठिक छ। केटाहरू, हामी यहाँ केटाहरूलाई कुर्ने छौँ। साथीहरू आउँदै छैन अझै पनि। ठिक छ, अब हामी साथीहरूले एकछिनको लागि कुर्छौँ। अब कति बेर लाग्छ थाहा छैन केटाहरू आउनलाई। ल ठिक छ, धार्के बजार यसो साथीहरूलाई पनि देखाइदिउँ। ल हाम्रो एकजना केटाहरू चाहिँ आइसक्नुभयो। ल हाम्रो विक्रम सर पनि आइसक्नुभयो, हाम्रो विक्रम सर र रोशन सर पनि आइसक्नुभयो। र अरू केटाहरू चाहिँ है, अरू केटाहरू है अत्तो पत्तो छैन के हो है। अरू केटाहरू पनि आउँदैछन् जस्तो छन् होइन। ल ठिक छ। ल हाम्रो यहाँ नयाँ साथीहरू थपिरहन्, अझै थपिने क्रमै छ, हेर्दै जाउँ अरू केटाहरू कुन बेला आइपुग्छन्। ल हाम्रो यहाँ राजेन्द्र सर र यहाँ सुभाष सर पनि आइसक्नु भएको छ। र अरू केटाहरू चाहिँ खै। ल ठिक छ, केटाहरू आउने क्रममै छन्। अरू केटाहरू खै, केटाहरू खै अलिकति भर्खर भर्खरको नि होइन, अनि त्यही भएर अलिकति अप्ठ्यारो महसुस पनि भइरहेछ। ल हाम्रो यहाँ प्रकाश सर पनि आइसक्नु भएको। ल हाम्रो यहाँ ईश्वर सर पनि आइसक्नु भएको छ, अनि हाम्रो यादव सर। ल केटाहरू अब प्रायः जसो सबै आइसक्यो। हाम्रो राज सर चाहिँ कता जानुभयो? हाम्रो राज सर पनि आउने क्रममै छ। ल हाम्रो विपिन र शिशिर दाई र राज दाईहरू पनि आइसक्नु भएको। ल उनीहरू, ल हाम्रो शिशिर सर आयो, ल विपिन सर, राज सर, ल केटाहरू आयो। ल अब हामी यहाँबाट चाहिँ धार्केबाट चाहिँ अब जानेछौँ। ल केटाहरू, let's go. Highway express, पृथ्वी राजमार्ग हाइवे एक्सप्रेस। हेलो, ल। अब त धुलोको पनि डर छैन, जतिसुकै अघि जाने केटाहरू होइन। हामी यसो यहाँ पेट्रोल हाल्छौँ र पेट्रोल हालेपछि चाहिँ यहाँ चाहिँ पेट्रोल पम्प चाहिँ दसैँ लागेको जस्तो छ होइन, त्यही भएर अलिकति पेट्रोल छैन जस्तो। ल ठिक छ, हामी माथि गएर हाल्छौँ। एक्सप्रेस लगाइसक्यौँ। अब हामी चाहिँ गाडी अलिकति हल्का हामी यता पेट्रोल हाल्न जाँदैछौँ, हेरौँ यहाँ नि दसैँ लाग्यो कि लागेन हेरौँ। ल हामी यहाँबाट लाग्यौँ। मैले यहाँ कलेज जाँदा चाहिँ यहाँ चाहिँ पेट्रोल हालेको थिइनँ क्या मैले। अलिकति अप्ठ्यारो हुन्छ क्या खुट्टा नभएपछि। तपाईँको गाडीमा आइरह होइन। अब यहाँबाट हामी लाग्यौँ। जुम्ला त हाम्रो मनिष घर चाहिँ यता, हाम्रो मनिष र म चाहिँ कम्प्युटर चाहिँ सँगसँगै सिक्छौँ क्या। यताबाट नौबिसबाट माथि लाग्यो। यो रोड चाहिँ म अहिलेसम्म आएको थिइनँ क्या, तर चाहिँ हाम्रो माथिल्लो रोड जस्तै रहेछ क्या। यस अब टर्निङ आयो, अलिकति बिस्तारै गरौँ, बिस्तारै होइन। जस म फर्स्ट टाइम क्या यता आएको चाहिँ म फर्स्ट टाइमै हो। ल चिफर आइदिएर क्या, ए कस्तो अताइदियो क्या यस्तोमा त अब अलिकति होस गरेर हिँड्न पर्ने हुन्थ्यो क्या। अहिलेसम्म आउँदैन आएको बाटो होइन, अहिलेसम्म एकचोटि पनि राइड गरेर छैन। त्यसमा चाहिँ हामीले एकदम होस विचार गरेर गर्नुपर्छ क्या। अरू अब केटाहरू त हामी त लास्टै भनौँ न, अब अझै दुईवटा अझै तिनवटा बाइक चाहिँ पछि आउँदैछ। केटाहरू कहाँ पुग्यो थाहा छैन। अब यहाँ हामीले यहाँ बोर्ड हो, हाम्रो यहाँ बोर्डमा चाहिँ धुनिवेशी नगरपालिका। अब यहाँ चाहिँ धुनिवेशी नगरपालिका सक्को सुँगुरे खोला पुल, सुँगुरे खोला पुल र धुनिवेशी चाहिँ सक्को क्या। यहाँबाट धुनिवेशी चाहिँ सक्को, धुनिवेशी चाहिँ अनि सकिसक्यो क्या। अब हाम्रो केटाहरू चाहिँ अब कता कहाँ हो, एकजना पनि छैन नि। अब हामी एकचोटि फोन गरेर ट्राई गर्नेछौँ। हामी यसो यहाँ र माथि जस्तो लाग्यो मलाई, हामी उता जाने, हामीले गलत साइड त आइरहेको छौँ। अब हामी यहाँनिर एकछिन बस्छौँ होइन, अनि यस केटाहरूलाई फोन गर्छौँ। हामी अहिले पर्छ काममा केटाहरू आउँदैछन् अहिले। र महाकालेश्वरी स्कुल जानु मन लाग्छ क्या मलाई, महाकालेश्वरी स्कुल, महाकालेश्वरी स्कुल चाहिँ अब कहाँ हुन्छ थाहा छैन होइन। यो म कति कन्फ्युज भएँ क्या, यता माथितिर यतै वरिपरि छेउ हुनुपर्ने हो। ठिक छ, अब हामी यहाँ एकछिन बाइक रोक्छौँ अनि हामी केटाहरूलाई फोन गर्छौँ। ठिक छ, ल हामी एकचोटि फोन गर्छौँ। अनि यहाँ हामी धुनिवेशी बोर्ड छ नि, यहाँबाट कता तिमीहरू कहाँ यो धुनिवेशी कटेर कता हो? होइन भने यहाँ माथि के, माथि यहाँ पुल छ नि, पुल। माथि भने यता दिपेशीहरू आएन। यहाँ पुल तरेपछि माथितिर जाने अफरोड बाटो छ नि, पुलबाट।
नौबिसेबाट यता माथितिर लाइन बाटो छ नि, पिच बाटो नगए त्यो माथितिर एउटा त्यो उबाट पनि माथितिर कच्ची बाटो छ, त्यो कच्ची बाटो।
हेलो दिदीहरू, यो झर्ना भनेको कहाँ हो? खै झर्ना भन्यो भन्नु त अगाडि दाइहरू आउनु भएको छ क्या। हजुर।
नौबिसे दोभान जाने त नौबिसेबाट जाने हो। नौबिसेको चोकबाट अलिकति वरपट्टि माथि जाने रोड छ नि, त्यही बाटो अनिबाट अनि माथि जाने, त्यहाँबाट चाहिँ हो जाने। यता त थाहा छैन मलाई त झर्ना।
त्यहाँबाट उही नौबिसे जानु, अनि त्यहाँनिर अलिकति यता आएपछि एउटा रोड छ, त्यहीँबाट हो नौबिसेको फर्स्ट कच्ची रोडबाट जाने हो।
नौबिसेमै बजार चोकभन्दा अलिकति वरबाट माथि जाने हो।
ल ठिक छ साथीहरू, हामी अहिले रङ साइड आएछौँ। हामी धेरै नै गलत बाटो आइसकेछौँ होइन।
अब त्यही भएर साथीहरू एकदम छोड्यो क्या हामीले, हामी अरू साथीलाई कुर्दा कुर्दा हामीले पेट्रोल हाल्न अनि हाम्रो त्यहीबाट क्या। र धन्यवाद दिदीहरूलाई। र हामी अब यताबाट ल।
मलाई यो त दौड्यो दौड्यो।
साथीहरू सब अब गलत गर्दै बाटो त अब यहाँ। ल साथीहरू, हामी चाहिँ अब यहाँ चटपटी खान लागिरहौँ। एकदम सुक्खा पनि भइरहेको छ मुख। अनि त्यही भएर यहाँ हल्का हाम्रो दिपेश सर हुनुहुन्छ, अनि हाम्रो अर्को दिपेश सर नै हुनुहुन्छ। हामी यहाँ चटपटी खान लागिरहौँ। अति के अति झेल गरेको हामीलाई थाहा थिएन। अनि हाम्रो पछाडि सरलाई पनि थाहा थियो कि उहाँले भन्नु भएन क्या, म एक कोरो गएर उहाँले भनिदिनु भएन क्या। त्यही भएर गएकै गएकै एकदम गएकै हो। ठिक छ। साथीहरू होइन, हामी चाहिँ उता गएको थियौँ, अब हामी यता लाइन पहिला केही छैन। यता लाइन पहिला चाहिँ हामीलाई के थाहा छैन, हामी त फर्स्ट टाइम हो। सुजनले गर्दा क्या, हाम्रो यहाँ साथी सुजनले गर्दा चाहिँ अलिकति टाइमै लाग्यो क्या। त्यो बाटो नै एकदम खतम रहेछ यार। मैले त उता होला भनेर मजा आइरहेको थियो यार हाइवेमा त, उता पिच रोडमा यस्तो बाटो रहेछ यार। हामीलाई के थाहा। जस यो झर्ना भन्ने थाहा चाहिँ अलिकति पिच हुनुपर्ने हो क्या। केटाहरू सब यहाँ साथीहरू सबै यहाँ अलि बाटो ओर्लिनु पर्यो यार, बाटो एकदम अप्ठ्यारो रहेछ एकदम। ल हाम्रो साथीले त्यहाँ बाइक झन्डै नपल्टाउनु भयो क्या। हाम्रो सुजन त्यो त एकदम चिप्लो रहेछ क्या, रातो माटो अनि एकदम चिप्लो क्या। ल साथीहरू पनि जाउँ ल। मजा आउँथ्यो यार अलिकति, केटाहरू पनि अलिकति, हामी त लास्टै छौँ होइन अहिलेसम्म चाहिँ। अनि एकदम क्या अप्ठ्यारो बाटो क्या, मैले सोचे पनि थिइनँ यति अप्ठ्यारो बाटो छ भनेर। यस अति धुलो हानेको केटाहरूले होइन, हामी पनि एकछिन बटार्दैौँ होइन। अब हो कि यही हो जस्तो लाग्छ मलाई। खोला नौबिसे यो त खोल्सा होला, यो खोला होइन जस्तो लाग्छ मलाई। र यहाँ लिटिल झर्ना भन्नु न, लिटिल झर्ना रहेछ भेट्यौँ ल, लिटिल झर्ना। मैले त स्याम्पू पनि राखेन नुहाउनलाई होइन। बाटो चाहिँ अति क्या खत्तम रहेछ ल। एकदम गाह्रो हुन्छ। अनि हामी चाहिँ बाटो चाहिँ खत्तमै रहेछ क्या, अलिकति ढुङ्गा नछाप्दै भए चाहिँ खत्तमै हुने बाटो रहेछ। ए तानो हे तान्नु चाहिँ ए साइलेन्सर पल्न पर्दै हुन्थ्यो, फेरि एकदम लाउड साउन्ड आउँछ क्या, एकदम हिट भएर होला। अनि हाम्रो यहाँ एकदम क्या हो ओ कत्रो भिड तलतिर देखाउँ त हो, यहाँबाट तल पुग्यो भने त के होला हो। ल है ल है, अब हामी गन्तव्यको एकदम नजिक नजिक आइपुगिसकेका छौँ। अब जे होस् यहाँ चाहिँ अलिकति मजै लाग्यो बाटो देख्दा चाहिँ।
तर यहाँबाट तल पुग्यो भने त के होला हो, कस्तो भिड छ क्या। यहाँबाट तल पुग्यो भने त केही बाँच्दैन यार हो। झर्नाको अलिअलि यही रहेछ क्या, यही हामीले अलिकति बुझेको थिएनौँ। यहाँबाट यस्तो चाहिँ देख्न त एकदम रमाइलो छ क्या। बरु यतिको बाटो भइदिए एकदम रमाइलो हुन्थ्यो क्या। अब यहाँ हामी नहर यस खोला चाहिँ पानी चाहिँ खाडी क्या, पहिला पहिला कस्तो उता चुच्चो चाहिँ कस्तो दामी क्या, माथि त्यहाँ डाँडो चाहिँ त्यहाँबाट मूर्ति भइदियो भए चाहिँ क्या दामी हुन्थ्यो होला क्या। अलिकति मान्छेले ध्यान यताबाट हेर्नेहरूले चाहिँ ध्यान आकर्षित गर्ने हुन्छ होइन। अब हामी एकदम तोप चलाउँछौँ। घर रहेछ यहाँबाट, अझै यहाँबाट नि माथि। ओ my God, यहाँ त हल्ला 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 हल्ला। यहाँबाट त खुट्टा टेकौँ है, म खुट्टा भेट्दिनँ है। ठाडो रहेछ त। ओले मोले ए त्यो त हाल्यो।
ल ल ल, हिँड नि।
भिडियो गर, भिडियो गर। अगाडि अगाडि।
लिएर लिएर। Water water water. फेरि एक्सन त दिइहाल्यो। हरे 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 अमित पापा यस्तो बिल्ला हुन्छ नि। केटाहरू किन ढिलो गऱ्यो त?
बल्ल चाहिँ अलि पहाड जस्तो लाग्यो क्या मलाई। बल्ल बल्ल चाहिँ जस मध्य पहाड भने यही होला। हेर्नुहोस् ल, मध्यमा लोकमार्ग हेर्ने बाटो पनि यस्तो छ, सबैतिर पहाडै पहाड छ। जस तल खोल्सा रहेको छ। बिस्तारै हामी अब जाउँ। ल हाम्रो यहाँ पिङमा देखा त, पिङमा गएर भएर चाहिँ होइन, अलिकति पिङखानीलाई के डिस्टर्ब। ल साथीहरू, यहाँ हामी चाहिँ अब झरनाको नजिक नजिक पनि आइसकेका छौँ। अब त्यो सोच्दा भन्दा पनि राम्रो पाइएको छ होइन झरना चाहिँ होइन। त्यही भएर यहाँ बाटो पनि एकदम अप्ठ्यारो एकदम क्या। बाटो चाहिँ भएन क्या, त्यो प्रत्यक्ष भएन क्या, बाटो चाहिँ प्रत्यक्ष भएन क्या। अब ब्याक क्यामेरा। ल हामी झरना आइसकेका छौँ होइन, हामीले केटाहरूलाई पनि भेटिसकेका छौँ। अब हामी केटाहरू भेट्न कुरिराखेका छौँ। यसलाई हामी केटाहरू भेट्न आइपुगेका छौँ। ल मान्छे पनि यहाँ एकदम बढी।
घामले पुरा।
हामी चाहिँ फाइनली झर्नामा आइपुगेका छौँ होइन। अब यो हाम्रो शिशिर दाई नुहाउनु भयो कि भएन? नुहाउनु भयो कि भएन?
कहाँ नुहाउँछ अहिले? यस्तो जाडोमा नुहाउने कुरो गरेर हुन्छ?
उहाँ चाहिँ नुहाउनले एकदम लोभी हुनुहुन्छ क्या, एकदम एकदम लोभी हुनुहुन्छ होइन। अनि हाम्रो राज सरले नुहाउनु भयो कि भएन?
नुहाइसक्यो बाबु, नुहाइसक्यो।
हप्तामा वर्षा 2 दिन नुहाउने खाले हो होइन। अनि हाम्रो यहाँ राजन सर पनि एकदम फोटोसपमा एकदम व्यस्त हुनुहुन्छ होइन। अनि यहाँ हाम्रो केटाहरू पनि एकदम सब एकदम व्यस्तको व्यस्त छन् क्या सबजना होइन। अनि झर्ना चाहिँ एकदम क्या देख्न लायक हुन एकदम राम्रो क्या, एकदम जस राम्रै देखिन्छ होइन। अब जे होस् त हेर्नुमा डाँडा पारी होइन, डाँडाको झर्ना भने यस्तै त हुने होइन। पारीतिर भयो, उतातिर भयो, यता भयो होइन। अब जे होस् राम्रै छ भनौँ न। अहिले त एकदम के खासै अलि बाटो अप्ठ्यारो भएर पनि होला होइन, मान्छेहरू चाहिँ एकदम त्यति आकर्षित देखिँदैनन् क्या। त्यही भएर हाम्रो यता यो डाँडो छ, यता मध्य पहाडी यता भयो, एकदम चट्टानहरू छ। अनि यता भयो, अनि एकदम यस्तो भिड छ हेर्नुहोस्, एकदम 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 छ। अनि यहाँ हाम्रो एकदम एकदम क्या, अनि त्यता यस्तो जो झर्ना चाहिँ एकदम राम्रो क्या, एकदम बेस्ट बेस्ट भन्छ नि, एकदम बेस्ट क्या, झर्ना एकदम राम्रो छ। हाम्रो साथीहरू चाहिँ एकदम झर्नामा एकदम व्यस्त हुनुहुन्छ। अब हाम्रो सर पनि नुहाइसक्नु भयो, एकदम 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 ठिक छ होइन। अनि हाम्रो यहाँ सर हुनुहुन्छ, उहाँ पनि त्यो हुनुहुन्छ है। अनि हाम्रो विपिन सर चाहिँ के भयो, उहाँ पारी बसिरहनु भएको क्या, पारी एक्लै एक्लै बसिरहनु भएको होइन। जो मजा लाग्दो छ होइन, जो रमाइलो रमाइलो भनौँ न, अलिकति रमाइलो छ, जो अलिकति रमाइलो रमाइलो भइरहेको छ होइन। अनि के हाम्रो विपिन सरले नुहाउनु भयो त?
भाइ, के भयो?
एकदम एकदम नुहाइसक्नु भएको उहाँले पनि होइन। अनि हाम्रो एकदम राम्रो क्या, जताबाट हेरे पनि राम्रो, जताबाट हेरे पनि एकदम राम्रो क्या, उताबाट हेरे पनि राम्रो, यताबाट हेरे पनि राम्रो, जताबाट हेरे पनि एकदम राम्रो क्या। घामले एकदम टल्केर होला क्या, एकदम त्यही भएर होला एकदम। क्यामेरा नि एकदम अलिकति लाउ ऊ दिइरह्यो क्या, लाइटै कम क्या, लाइटै बढी क्या, त्यस्तो भइरह होइन। अनि सब क्या कोही चाहिँ एकदम उहाँ कुना छ नि, एकदम कुना सब क्या एकदम सब सब फोटोमा र रमाउने बाहेक अरू केही सब सब व्यस्त क्या, सबैजना त्यसमै व्यस्त क्या। ल हाम्रो शिशिर सरको एकदम फोटोमा पोज त हेर्नु न, शिशिर सरको पोज। ल।
Bye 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 bye.
ल त अहिले चाहिँ हामी पनि अहिले पछि छौँ होइन। अब हामी अब केटाहरूलाई भेट्न चाहिँ अब हामीलाई अलिकति टाइमै लाग्ने जस्तो लागेको छ भनौँ न। अब हामी त्यो केटाहरू आउँदा पनि लास्टै भयो, आउँदा पनि लास्टै भयो होइन, जाँदा पनि लास्टै भयो होइन। हामी पनि त्यस्तै भएपछि के। अब हाम्रो प्रकाश सर छ नि होइन, अनि पुरै ब्रेक खिचिरहेको क्या म चाहिँ सब गियरमा हिँड्दा मलाई चाहिँ ओह्राला न्यु तोलाई न्यु गियरमा भनेपछि हिँड्नै आउँदैन क्या मलाई, कस्तो बानी पर्छ पहिले सिक्दाखेरि नि क्या म न्यु तोला गर्ने। अनि त्यही भएर क्या यो चिप्ला हेर्नु न, ऊ चाहिँ पछाडि जान्छ है, बानी नि पर्छ होइन। अनि सब साथीहरू चाहिँ अब यहाँ त्यत्रा झर्ना गएर पानी चाहिँ खाइएन यार। तर अब हामी झर्ना पानी यहाँ खान्छौँ होइन, अलिकति पानी खानु पर्यो।
पानी खाएर।
होइन, हाम्रो उता धुनबेसीको स्वाद चाहिँ पानी चाहिँ एउटै एउटै क्या, यो खानालाई चाहिँ मिठो लाग्छ क्या, एकदम एकदम स्वादिलो। यो खाना मिठो लाग्यो क्या मलाई। तर उताको हाम्रो धुनबेसीको पानी र यहाँ पानी चाहिँ मिठो मिठो, हाम्रो उता लामी डाँडाको स्वाद चाहिँ एउटै क्या। अरू केटाहरू अगाडि गएपछि हामी जाँदैछौँ, आउँदैछौँ, जाँदैछौँ। अब हामी केटाहरूलाई नि पर्खिँदैछौँ होइन। अब हाम्रो यहाँ सुरेश सरले पानी खान लगाइरहनु भएको हाम्रो छन्। अनि हाम्रो यहाँ यस कविन्द्र सर, हाम्रो यहाँ पानी कस्तो छ साथीहरू?
एकदम मिठो।
मिठो क्या, म त फेरि खानु मन लागिरहेको क्या पानी चाहिँ, मलाई पनि एकदम फेरि खानु मन लागिरहेको। जति खाने ध्याति नमिल्ने क्या। ल केटाहरू जाने होइन? ल ल हामी आउँछौँ, जाँदै गरौँ। ल केटाहरू होइन, हुन्छ अब हामी पनि जाँदैछौँ। यस माथितिर डाँडो हेर्नु न अब कति छ होइन, यहाँबाट दसैँ अब
गोडाहरू
हाम्रो यहाँ ल हामी अब केटाहरूलाई भेटाउँछौँ होइन। उहिले हान्ने ओइ भन्ने उहिले हान्न लाग्यो त्यहाँनिर खाल्टो पो आइदिरहेको क्या। अब यो यस्तो गाह्रो क्या होइन, झन्डै नठोकाइदियो क्या। ए धुलो उति उडाउने क्या साथीहरू, भ्लगरहरू जस्तै नि छ होइन, आएको आएकै छन् होइन। हेलो भाइ के छ होइन, अब ठिकै हो होइन। अब हामी साथीहरू धेरै नै अगाडि गइसकेका छन्। अनि हामी कोही आउँदैछ। अब हामी चाहिँ एकदम हेर्नुहोस् अब बाटो त यस्तो हो, हेर्नु अब एउटा बाइक आयो नि साइड दिने ठाउँमा हुँदैन त्यस्तो। तेरो फर्स्ट पहिलोचोटि राइडर हुनुहुन्छ भने चाहिँ एकदम गाह्रो छ क्या यो ठाउँमा आउनलाई। हेर्नुहोस् गाह्रो छ है, ल है कस्तो गाह्रो होला होइन, झन्डै क्या मलाई उता च्याप्ने नि गाह्रो, यता च्याप्ने नि गाह्रो होइन।
ल है ल।
अनि एकदम
है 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 है।
हाइवेले भेटेको ठाउँ होइन, अनि हाइवेले भेटेको ठाउँ अनि जानलाई धेरै टाइम पनि नलाग्ने क्या। अनि त्यही भएर मान्छेहरू चाहिँ आकर्षित भए जस्तो देखिन्छ होइन। अनि ल हाम्रो सरहरू पनि हाम्रो सबले भेटिसक्यौँ होइन। ल हाम्रो सरहरू यहाँ हुन्न चाहिँ छैन साथीहरू हेर्नु न। अनि सरहरू त टाढै छ हो।
हामी झर्ना लारे।
ठिक छ, अब झर्ना अलि नजिक छ, धेरै टाइम
होइन, त्यति देख्छु त म।
ठिक छ, ठिक छ, राम्रोसित गराउनु झर्ना है।
होला। Let's go.
अब चोक आइसक्यो होइन, अब हाम्रो यहाँ चोक आइसक्यो हेर्नुहोस् होइन। अनि सब केटाहरू अब पारी पारी बिस्तारै रोक्छन् नि यहाँ केटाहरू सबै। हाम्रो केटाहरू थोरै खाजा पानी नास्ता पानी गऱ्यौँ भने अब भोक पनि लाग्यो। हामी 9 बजीतिर 9 9:30 त्यस्तै बजी हिँडेको थियौँ। अनि त्यति समयमा हिँडेको थियौँ होइन।
अनि अहिले भोक पनि लाग्यो। अनि यसो अनि केटाहरू यहाँ अर्को न्यू प्रोजेक्ट छ जस्तो भइरह्यो होइन। न्यू हामी
उतो उतो चाहिँ तयारी हान्ने कुरो भइरहेको
झरनामा
अब हाम्रो यहाँ छलफल हुँदैछ अहिले चाहिँ।
अहिले
अब हामी यहाँ के गर्ने भन्ने कुरा चाहिँ नयाँ प्रोजेक्टको बारेमा छलफल हुँदैछ।
केटा अनि यहाँ अर्को न्यू प्रोजेक्ट अर्को कार्यक्रम राख्ने भनिरहने केटाहरू होइन। अब त्यस्तो भयो भने त अब अर्को न्यू प्रोजेक्टमा कतिजना जान्छन्, कतिजना चाहिँ घर फर्कन्छन्, अब यहाँ निर्णय हुनेछ होइन। अब यहाँ हेर्नुहोस् हाम्रो राज सर हुनुहुन्छ। मैले के दिएँ? अब हामी चाहिँ यहाँ चालिसे जाने चाहिँ फाइनल भयो होइन।
चालिसे माथि चोकतिर चालिसे चोकमा
हाम्रो चालिसे चोकतिर अरे ल, चालिसे चोकतिर जाने फाइनल भइरह्यो होइन। अब साथीहरू अझ पनि टोली यहाँ कोही फुटबल हेर्न चालिसे जाने भन्ने छ होइन, कोही चाहिँ यहाँ टोली घर जाने भन्ने टोली छ। यो टोली चाहिँ घर जाने हो क्या, राज टोली चाहिँ घर जाने होइन। अनि हाम्रो यो टोली चाहिँ हाम्रो फुटबल म्याच हेर्न जाने टोली हो क्या यो टोली चाहिँ। ल हाम्रो साथीहरू है छुट्टिने क्रममा नि छन् जस्तो। अब हामी चाहिँ हामी कता लाग्ने भन्ने भइरहौँ होइन।
सँगै लैजानु पर्यो कि अन्त घर जान्छु
त्यो भइरह। अब हेरौँ, अब केटाहरू अरू पनि आउँदैछ
यहाँ
केटाहरू।
घर जान्छु रे होइन, अरू एउटा बाइकमा हालेर लिएर जानु पर्यो भने क्या।
अब चालिसे रोड पनि आइसकेको छ होइन।